म भ्रमबाट मुक्त छु।
अच्छा,
अहिलेको सत्तारूढ दल, अहिलेको सरकार संविधान संशोधनको नाममा यो संविधान फ्याल्न चाहन्छ।
प्रधानमन्त्रीले सरकारको सहजताका लागि एकजना आफ्नो सल्लाहकारलाई ल बहसपत्र कसका के के छन् एजेन्डा जम्मा गर्नुहोस् भन्न पनि नपाइने हो र?
अनि उहाँ के रिटायर सुप्रिम कोर्टको जज हो? होइन। पार्लियामेन्टेरियन हो? होइन। सिनियर एडभोकेट हो? होइन। कसरी सम्भव हो यो नेपालमा?
टिकाजी, स्वागत छ मेरो सो।
धन्यवाद विनोदजी।
तपाईँ कानुनविद, वरिष्ठ अधिवक्ता, संविधानविद पनि, किनभने सुरुदेखि संविधान निर्माणको प्रक्रियामा पनि सामेल भएको म पाउँछु। अहिले सरकारले संविधानसँग सम्बन्धित विषयलाई लिएर एउटा टास्क फोर्स बनायो र त्यसले एउटा बहसपत्र तयार गर्ने भन्यो। त्यसलाई लिएर विभिन्न क्रिया प्रतिक्रियाहरू आएको देख्छु म। कसैले यो मिलेन भने, कसैले ठिकै छ भने। तपाईँ एउटा संविधानविदको नाताले कानुनी आँखाबाट हेर्दा के देखिन्छ?
त्यो संविधान संशोधन गर्नुपर्छ भन्ने लगभग आम सहमतिको विषय हो। सरकारले आफ्नो 100 दिनको कार्यसूचीमा त्यो पारेको थियो। अहिलेको सत्तारूढ दलको घोषणापत्रमा पनि त्यो परेको थियो। त्यसैले संविधान संशोधन गर्नुपर्छ भन्ने जुन आशयले केही गरौँ भन्ने उसको भावना छ, त्यसलाई अन्यथा भन्न मिल्दैन। हामी पनि यो संविधानको पुनरावलोकनको कुरा उठाइरहेका छौँ। तर जुन ढङ्गले त्यो कार्यदल बन्यो, त्यो कार्यदल बन्दाखेरि नै त्यसमा विवाद आयो। त्यो विवाद आउनुपर्ने कारण के थियो भने संविधान जस्तो राष्ट्रिय सहमतिको दस्तावेजमा कार्यदल भनौँ अथवा रिभ्यू गर्ने कमिटी भनौँ, आयोग भनौँ, जे भनौँ, त्यो संविधानलाई हेर्ने र संविधानमा भएका कमी कमजोरीहरू यी छन्, सुधार गर्नुपर्ने विषय यी छन् भन्ने पहिल्याउने कमिटी हो त्यो। नाम जेसुकै दिउँ हामी। त्यो पहिल्याउने कमिटी चाहिँ
तपाईँ यो प्रधानमन्त्रीका सल्लाहकार असिम शाहको नेतृत्वमा बनेको कमिटीको कुरा गर्दै हुनुहुन्छ।
हो। त्यो कमिटीका विषयमा तीनवटा सैद्धान्तिक प्रश्नहरू असिम शाहको कमिटीको कार्यदलमा सैद्धान्तिक प्रश्नहरू उठायौँ हामीले।
अच्छा
र संयोगवश कस्तो भयो विनोदजी भने, अब संविधानविद भनेर कति जान्दछु थाहा छैन, म धेरै जान्ने मान्छे होइन, तर संविधानविदको हैसियतले त्यो कार्यदलले मलाई पनि बोलायो। कार्यदलले बोलाउँदाखेरि संयोग शम्भु थापा र म एकै दिन परेछौँ, थाहा थिएन, त्यहाँ गएपछि थाहा भयो। शम्भु थापाले पहिला बोल्नुभयो, त्यसपछि मैले बोलेँ र त्यही कार्यदलको मिटिङमै मैले देव गुरुङजी हुनुहुन्थ्यो, मनोज भट्टजी हुनुहुन्थ्यो हाम्रो जनमोर्चाको प्रतिनिधि, अनि मोहनलाल आचार्य रासोपाको प्रतिनिधि हुनुहुन्थ्यो, एमाले र कङ्ग्रेसको प्रतिनिधि थिएनन्, अरू दलका प्रतिनिधिहरू जसपाको पनि हुनुहुन्थ्यो, प्रतिनिधिहरू थिए। मैले के प्रश्न उठाएँ त्यहाँ भने म त्यही प्रश्न यहाँ दोहोऱ्याउँछु।
अच्छा, प्लिज।
ती मैले उठाएको प्रश्न भोलिपल्टका छापा माध्यममा त्यो हाम्रो भनाइ आएको पनि थियो, होइन। यो संविधान संशोधन गर्नका लागि बन्ने कार्यदलको राजनीतिक वैधता पनि छैन र कानुनी वैधता पनि छैन भन्ने प्रश्न उठाएको थियौँ हामीले।
कसरी?
त्यो राजनीतिक वैधता किन छैन भने त्यो राजनीतिक वैधता जसको संयोजकत्वमा त्यो कमिटी बन्यो त्यो संयोजक संसदको सदस्य हुनुहुन्न। त्यो कार्यदलले बनाएको रिपोर्ट अल्टिमेट जाने त संसदमा हो। संसदमा गएर त्यो रिपोर्टको डिफेन्ड गर्ने अधिकार उहाँले राख्नुहुन्न। उहाँ जनताबाट निर्वाचित मान्छे होइन, उहाँ शपथ खाएको व्यक्ति होइन, एउटा प्रधानमन्त्रीको प्रशासनिक निर्णयका आधारमा हुनुभएको संयोजक हो, सल्लाहकार हो। अनि उहाँ आफै लिगल ब्याकग्राउन्डको पनि होइन। रमाइलो त्यहाँ के भयो भने जब उहाँको समितिमा अध्यक्षतामा कमिटी बन्यो भन्यो, बाहिरतिरको हाम्रो लिगल फ्रेटर्निटीको मानिसहरूले, सिनियर एडभोकेटहरूले, इन्टरनेसनल बार एसोसिएसनका मान्छेहरूले हामीलाई इमेल गरे, वाट्सएपमा कुराकानी भयो। अनि उहाँ के रिटायर सुप्रिम कोर्टको जज हो? होइन। पार्लियामेन्टेरियन हो? होइन। सिनियर एडभोकेट हो? होइन। कसरी सम्भव हो यो नेपालमा? यस्ता प्रश्नहरू आए। त्यसले पनि मलाई अलि उद्वेलित बनाएको थियो र त्यही प्रश्न उठाएँ मैले। त्यसैले यसको राजनीतिक वैधता किन थिएन भने उहाँ चाहिँ पार्लियामेन्टको मेम्बर पनि होइन, उहाँ लिगल ब्याकग्राउन्डको मान्छे पनि होइन र मैले उहाँकै अगाडि प्रयोग गरेको शब्द न्यूनतम संवैधानिक साक्षरता नभएको मान्छेलाई संविधानको विषयमा बहस चलाउने नैतिक अधिकार हुँदैन भनेको थिएँ।
पहिलो प्रश्न त्यो।
यो राजनीतिक वैधता। दोस्रो कानुनी वैधता पनि त्यो कमिटीको थिएन। कानुनी वैधता किन थिएन भन्दा पार्लियामेन्टले संविधान संशोधन गर्ने अधिकार राख्छ भने पार्लियामेन्टले नै कमिटी बनाउने हो, त्यो एक्जिक्युटिभको विषय होइन, त्यो सरकारको विषय होइन। सरकारले प्रस्ताव लगेर पार्लियामेन्टबाट त्यो कमिटी बनाएको भए हुन्थ्यो, मेजोरिटी सरकारको छँदै थियो होइन। अनि त्यो कमिटीमा अघि मैले भने जस्तो न्यायिक मन प्रयोग गर्न सक्ने लिगल ब्याकग्राउन्डको मान्छे हुनुपर्थ्यो, होइन पार्लियामेन्टेरियनहरूबाट बनाउने हो भने त्यो पनि जरुरी छैन, त्यो राजनीतिक प्रकृतिको हुन्थ्यो। भनेपछि त्यसको राजनीतिक र संवैधानिक वैधता चाहिँ संसदबाट जन्मिन्छ, यो संसदबाट जन्मिएको पनि थिएन। त्यसले गर्दा यसको राजनीतिक वैधता पनि थिएन र यसको कानुनी र संवैधानिक वैधता पनि थिएन। त्यसैले मैले भने नि संविधान संशोधन गर्नुपर्छ भन्ने सत्तारूढ दलको त्यो आशय, त्यो मनसायलाई अन्यथा भन्न मिल्दैन, त्यो स्वाभाविक हो। तर जुन तरिकाले कार्य गरियो त्यो स्वाभाविक थिएन। त्यो स्वाभाविक नभएको कारणले त्यो दिन मैले अरू पनि प्रश्न उठाएँ। प्रधानमन्त्रीको सल्लाहकारको कमिटीमा, यो बनेको कमिटीमा मैले देव गुरुङको नामै लिएँ। देव गुरुङजी तपाईँ कुन हैसियतले आउनुभयो? तपाईँ संविधान सभाको सदस्य। मनोज भट्टजी तपाईँ कुन हैसियतले आउनुभयो? मोहनलाल आचार्य तपाईँ निर्वाचित सांसद हो, यो कमिटीमा तपाईँ संयोजक हुनुपर्थ्यो। असिमजी सदस्य बस्न सक्नुहुन्थ्यो, तपाईँ निर्वाचित सांसद उहाँको अध्यक्षतामा बस्ने। त्यसरी तपाईँहरू सबै फिर्ता हुनुपर्छ यहाँबाट। म विषयवस्तुमा प्रवेश गरेर कुनै पनि सुझाव दिन्न, कुनै यसको वैधतै छैन। बोलाउनु भएको हुनाले तपाईँको सम्मानको लागि यति भन्न आएको भनेर शम्भु थापा र म त्यति भनेर निस्किएको।
भनेपछि तपाईँहरूले त राजनीतिक दलहरू सामेल हुन खोज्दा पनि हुँदैन भन्नेमा पो देखिनुभयो त तपाईँ कानुन व्यवसायीहरू त।
बिल्कुल बिल्कुल, आखिर हामीले भनेको कुरा अन्तिममा आएर त सबै दलहरू बाहिरिए।
अनि तर सरकारले भनेको त त्यो एउटा यस्तो टास्क फोर्स हो जसले संविधान संशोधनका विषयमा विभिन्न आवाजहरू विभिन्न समूहमा छन्, विभिन्न राजनीतिक समूहमा, सामाजिक समूहमा छन् भने अब आर्थिक क्षेत्रमा पनि छ कतिपय प्रश्नहरू, कसका के के मुद्दा छन् समेटेर एउटा बहसपत्र तयार गर्ने हो। त्यसपछि त उसको काम सिद्धियो। त्यसपछि त्यो पार्लियामेन्टले ओन गर्ला अथवा सरकारले पार्लियामेन्टमा लैजाला के गर्ला उसको काम होइन। बहसपत्र तयार गर्ने मात्रै काम हो नि त उसको त। संविधान संशोधन पनि होइन, संविधान पुनर्लेखन पनि होइन। तर तपाईँहरूले त त्यसमा त्यो समाजका कोही पनि मान्छेले बहस चलाउन पाउँछ नि। भनेपछि प्रधानमन्त्रीले सरकारको सहजताका लागि एकजना आफ्नो सल्लाहकारलाई ल बहसपत्र कसका के के छन् एजेन्डा जम्मा गर्नुहोस् भन्न पनि नपाइने हो र?
हो, त्यो प्रश्न पनि उठ्यो, पाइने। तर त्यो के पाइने भने सत्तारूढ दलले आफ्नो उद्देश्य पूर्ति गर्नका लागि आफ्नो दलको पर्सनल टास्क फोर्सको रूपमा त्यसलाई बनाएको भए कसको आपत्ति थियो र? त्यो त नेपाली जनताको पैसा खर्च हो नि, त्यो सरकारी कार्यदल हो नि।
होइन। तर हेर्नुहोस् न, संविधान संशोधनकै लागि संविधानका अनेक विषयमा छलफल गर्नका लागि नागरिक समाजका विभिन्न संस्थाहरूले, एनजिओहरूले, विभिन्न अरू पनि सङ्घ संस्थाहरूले कार्यक्रम गर्न हुने, त्यस्ता विषयमा रिपोर्टहरू तयार गर्न हुने, सांसदहरूलाई दिन हुने, किन विभिन्न विगतमा संविधान सभाको प्रक्रियामा पनि त्यो त देखियो नि। अनि अहिले सरकारले सहयोग लिन नि नपाइने
तपाईँ र म नै गरिरहेछौँ होइन, हामी नै बहस गरिरहेछौँ हो भने
हो। हामीले गर्न पाइन्छ संविधान संशोधनका विषयमा बहस भने सरकारले व्यवस्थित रूपमा सबैका एजेन्डा समेटेर बहसपत्रै तयार गर्न नपाइने।
होइन। त्यो सरकारले गर्न पाउने, तर जुन ढङ्गले गर्यो त्यसरी नपाउने भने न हो। त्यो सरकारी कार्यदल मात्रै भनेको भए हुन्थ्यो नि त, त्यसमा अरू दलका मान्छेहरूलाई राखियो होइन।
त्यो सुझाव लिन बोलाएको हो नि त।
अनि त्यसका एजेन्डा त्यहाँ के के छन् दिइएन, पावर पोइन्ट प्रेजेन्टेसन गरियो।
अच्छा
अनि अचम्म हामीलाई पछि थाहा भयो त्यहाँ भएको कार्यदलका सदस्यहरूलाई पनि त्यो दिइँदो रहन्छ, झलक झलुक त्यहाँ देखाउने, त्यहीँ बन्द गर्ने, त्यस्तो रहेछ होइन।
अच्छा,
अब अहिले सुनिँदैछ त्यो
तपाईँले माग्नु भएन त के हो यो भनेर?
भन्यौँ हामीले यो आउँदैन भन्दा हामी त्यहाँ देखाउँछौँ भन्नुभयो।
अच्छा
अब अहिले सुनिँदैछ, थाहा छैन सत्य असत्य के हो, सत्य नै होला। कार्यदलका एकजना सदस्यले त बाहिरै बोल्नु भएको छ, राप्रपाको श्याम शाही वकिल नै हुनुहुन्छ उहाँ, राप्रपाको प्रतिनिधित्व गर्ने। त्यो असीम शाह बाहेकहरूले हस्ताक्षर पनि गरेका छैन अरे, त्यो हेरे पनि छैन अरे, के बुझाउनु हो भन्ने कुरा।
अच्छा
इभन सत्तारूढ दलको मोहनलाल आचार्य उहाँ पनि कानुन व्यवसायी राम्रो मान्छे हो, उहाँले पनि हेर्नु भएको छैन अरे। भनेपछि अनि यो तपाईँको प्रश्नसँग त्यहाँ सम्बन्धित भएर के आयो भनेदेखि विषयवस्तुहरू उहाँले जे त्यहाँ प्रस्तुत गर्नुभयो नि, अनि संविधानका आधारभूत संरचनामा परिवर्तन गर्ने कुरा ल्याउनुहुन्छ उहाँ। हाम्रो यो कार्यदलको यस्तो सुझाव छ, तपाईँहरूको यसमा भनाइ के छ?
अच्छा, त्यहाँ उहाँ आफ्नो ओपिनियन सहित आउनुभयो?
ओपिनियनसहित आउनुभयो। त्यहाँ यही उहाँहरूले भन्ने गरेको निर्वाचित कार्यकारी राख्नुपर्ने व्यवस्था, स्थानीय तहलाई
राख्ने कि नराख्ने भन्नुभएको हो कि हाम्रो चाहिँ ओपिनियन छ भन्नुभएको हो?
यो विषयमा छलफल गर्नुपर्ने देखियो, यो विषयमा भन्न देखाइयो पावर पोइन्ट प्रेजेन्टेसन।
अच्छा,
भनिसकेपछि त्यो निर्वाचित राष्ट्रपतिको कुरा, अनि स्थानीय तहलाई गैरदलीय बनाउने कुरा, अनि प्रदेश सभाको संरचना भन्ने शब्द छ त्यहाँ, प्रदेश सभाको संरचना गर्ने कुरा, न्यायपालिकाको पुनर्संरचना भन्ने शब्द छ, न्यायपालिकाको पुनर्संरचना गर्ने कुरा।
जस्तो निर्वाचित राष्ट्रपति
अघि तपाईँले प्रारम्भमा भने जस्तै के के विषयमा तपाईँहरूका राय सुझाव छन्, हामी यहाँ सङ्कलन गरेर सरकारलाई बुझाउँछौँ भनेको थियो भने पनि राजनीतिक वैधता, कानुनी वैधता नभए पनि त्यो एउटा एनजिओले होइन, एउटा एनजिओले त गर्न पाउँछ भने सरकारले किन पाउँदैन भन्न सकिन्थ्यो।
एडमिनिस्ट्रेटिभ सपोर्ट जस्तो हुन्थ्यो।
अनि जे विषयवस्तु त्यहाँ पस्कुति हेर्दा त संविधानको पुनर्लेखन गर्ने उद्देश्य देखिन्थ्यो। त्यो कारणले पनि यो प्रश्न प्रारम्भमै उठेको थियो
तर सरकारको मान्छेहरूले भनिरहेको त हामी यस्तो सुन्छौँ नि, हुन त तपाईँले त्यहाँ गएर देख्नुभयो, सुन्नुभयो, सहभागी हुनुभयो, अझै थप बताइदिनु भए पनि हुन्छ। तर सरकारका मान्छेहरूको भनाइ त के आउँछ भने त्यो अघि मैले जे सुरुमा भने कि यसको काम टास्क फोर्स हो, यसले समाजमा उठेका विभिन्न तहमा विभिन्न समूहमा के प्रश्न छन्, संविधानका बारेमा के गुनासा छन्, के संशोधन गर्नुपर्छ जस्तो तपाईँहरूलाई लाग्छ त्यो दिनुहोस्। यी विषयमा चाहिँ हामीले पाएका छौँ है समाजमा। जस्तो तपाईँले अहिले भनेकै कुरामा पनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति पार्टीकै नाम लिने हो भने अहिलेको नेकपा र नेकपा एमाले पनि भनेकै विषय छ। यो प्रदेश सभाको विषयमा सुरुदेखि प्रदेशै मान्दैनौँ भनेर जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले त चुनावै लडेन, अनि अरू जनमोर्चाहरूले पनि भनिराखेकै छन्। यस्ता थुप्रै विषयहरू छन् नि त। गणतन्त्र नै ठिक छैन भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छँदैछ। भनेपछि समाजमा आइसकेका बाहिर आएका विषयहरूलाई उहाँहरूले सूत्रबद्ध गरेर यो यो विषय आएका छन् भन्नमा त के गलत भयो त?
होइन।
त्यसलाई नियतका रूपमा लिन मिल्छ?
म चाहिँ सुरुदेखि नै त्यो कार्यदलको नियतमै प्रश्न गर्ने मान्छे हो।
अच्छा
नियत भनेको मलाई अहिलेको सत्तारूढ दल र अहिलेको सरकारको नियतमा म एकदमै प्रष्ट छु, अरू कसलाई भ्रम छ मलाई थाहा छैन, म भ्रमबाट मुक्त छु।
अच्छा,
अहिलेको सत्तारूढ दल, अहिलेको सरकार यो संविधानका फन्डामेन्टल कोर भ्यालुजहरूलाई मास्न चाहन्छ र नेपालबाट सरकार र सत्तारूढ दल दुइटै भन्दैछु म, होइन?
सत्तारूढ दल कि सरकार?
त्यहाँ अहिले छुट्याउने बेला भइसकेको छ भन्ने मलाई लाग्दैन, होइन? र संसदीय व्यवस्थाको ठाउँमा प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउन चाहन्छ र त्यहाँबाट स्पेस बनाउँदै गएर यदि सकियो भने संविधान संशोधनको नाममा यो संविधान फ्याल्न चाहन्छ भन्ने कुरामा मलाई कुनै भ्रम छैन। उसका गतिविधिहरूले, उसका निर्णयहरूले, उसका कार्यशैलीले त्यो सबै कुराको पुष्टि गरेछ। उसको जवाफदेहिता, संसदप्रतिको जवाफदेहिता छैन सरकारको, त्यही खोजिरहेछ।
उसको तपाईँले निर्णय, कार्यशैली,
र उसका गतिविधिहरू
गतिविधि हो, जस्तो निर्णय भनेर केलाई भन्न खोज्नु?
होइन, उसका निर्णय भनेर मैले केलाई भन्न खोजेँ भनेदेखि एउटा यही बहसपत्र तयार गर्ने जुन कार्यदल बनायो नि, मैले यसैलाई इङ्गित गर्न खोजेको छु। उसले के काउन्टर दिन खोजेको छ भने नि, हिजो संविधान सभामा गणतन्त्र राख्नु हुँदैन अथवा धर्मनिरपेक्ष राख्नु हुँदैन भनेर हजारौँ हजार सुझावहरू आएका थिए। त्यो पोकै नखोलिकन अनि दलहरू मिलेर यो संविधान जबरजस्ती जारी गरे। त्यो पोको खोलेर हेर्ने हो भने अहिले पनि नेपालमा हिन्दू अधिराज्य चाहिन्छ भन्ने र राजतन्त्र चाहिन्छ भन्ने मान्छेहरू धेरै छन् भनेर राप्रपाका मान्छेहरूले भन्थे, राजावादी मान्छेहरूले भन्थे। अहिले त त्यो डढेर गयो, अब त्यो पोको पनि छैन, पार्लियामेन्टमा डढ्यो होइन, त्यो पोको पनि छैन, त्यो डढाइयो। त्यसको काउन्टरमा अहिले उहाँहरूले के कति भन्नुभएको छ सार्वजनिक सञ्चार माध्यममा 29,000 कतिवटा चाहिँ सुझाव आयो भन्नुहुन्छ। तपाईँ र म आज रेकर्डमा कुरा गर्दैछौँ, कुनै दिन त्यो आउला रिपोर्ट। त्यो 29,000 मध्ये उहाँहरूले के भन्नुहुन्छ भने 25,000 भन्दा बढीले नेपालमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहिन्छ यस्तो सुझाव आएको थियो भनेर त्यो ब्याकग्राउन्ड बनाउनका लागि यो कार्यदल बनेको हो। यो कार्यदलको रिपोर्टका आधारमा संविधान हिँडाउने आधार तयार पारेको। म बहुत प्रष्ट छु विनोदजी यसमा।
अच्छा, एउटा निर्णय त्यो।
हो, कार्यशैली भनेको सरकारले यो चाहिँ सरकार संसदप्रति उत्तरदायी छ, संविधानमा लेखेकै छ, जवाफदेही पनि छ।
अनि तपाईँले कार्यशैली भन्नुभयो नि।
अब हाम्रोमा कस्तो हुन थाल्यो भने आज प्रधानमन्त्री संसदमा जानुहुन्छ अरे समाचार बन्न थाल्यो, प्रधानमन्त्री संसदमा यति मिनट बस्नुहुन्छ समाचार बन्न थाल्यो। अनि त्यो समाचार सँगसँगै केही कानुन ब्याकग्राउन्डका केही राजनीतिमा अलि अनुभव भएका मान्छेहरू पनि के भन्न थाले भन्दा प्रधानमन्त्री नै गएर संसदमा जवाफ दिनुपर्छ भन्ने संविधानको कुन धारामा लेखिएको छ, त्यो पनि जनमत तयार गरेको छ। भनेपछि मैले यसलाई कार्यशैली गर्ने गतिविधि भनेको कस्ता भने पछिल्लो उदाहरण धेरै छन्।
अनि गतिविधि भनेको चाहिँ कस्ता?
पछिल्लो उदाहरणमा अब राजेन्द्र लिङ्गदेनसँग प्रधानमन्त्रीले भेट्नुभयो। प्रधानमन्त्रीले पहिलो भेट्ने त अपोजिसन लिडरलाई हो संसदीय व्यवस्थामा, अनि संसदमा उपस्थित भएका अरू दललाई सामूहिक भेटे पनि हुन्छ, व्यक्तिगत भेटे पनि हुन्छ। पार्लियामेन्टमा कत्रा कत्रा समस्या आए प्रधानमन्त्रीले अहिलेसम्म औपचारिकमा कुनै दलका मान्छेहरूसँग भेट्नु भएको छैन। अहिले उहाँलाई भेट्नुभयो र अनि राजेन्द्रजीका सांसद हाम्रो ज्ञानेन्द्रजीले त पब्लिकली नै बोल्नुभयो, यदि संविधान संशोधन गरेर राजतन्त्र स्थापना हुन्छ र गणतन्त्रको विरुद्धमा संविधान संशोधन गऱ्यो भने हामी साथ दिन तयार छौँ, ज्ञानेन्द्रजीले बोल्नुभयो। उहाँको राजेन्द्र लिङ्गदेनको त त्यति हदसम्म छैन, उहाँको भद्र नै छ, सन्तुलित नै छ, समसामयिक विषयमा छलफल गऱ्यौँ भनेर उहाँले भन्नुभयो। भनिसकेपछि गतिविधि भनेको मैले यो भनेको
भनेको तपाईँ सारमा यो भन्दै हुनुहुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसले बनाएको प्रधानमन्त्री बालेन्द्र शाह क्रमशः राजा ल्याउन चाहन्छन्।
पहिलो एजेन्डा उहाँहरूको निर्वाचित कार्यकारी भन्ने हुन्छ। त्यो निर्वाचित कार्यकारीको अवस्थामा बहुमत जुटाउन सक्ने अवस्था भयो, अरू फोर्सेसहरूले सहयोग गरे भने बालेन्द्र शाहजी नै निर्वाचित राष्ट्रपति बन्न चाहनुहुन्छ, यो मेरो अनुमान हो होइन।
त्यसको लागि त चुनाव गर्नु पर्यो फेरि।
चुनाव गर्नु पर्यो, 2 वर्ष 4 वर्ष 5 वर्षमा चुनाव त होला नि होइन, त्यो वातावरण तयार पार्दै जानु पर्यो। आफै राजा हुन पाइन्छ भने अर्को किन ल्याइने?
अच्छा।
निर्वाचित कार्यकारी भनेको राजा वा सोसरा हो, खालि उसको छोरो मात्रै राजा हुँदैन होइन, अधिकारका हिसाबले त्यही नै हो। त्यो वातावरण बनेन भने पनि राजतन्त्रको स्थापना गर्न चाहने र अनि सिम्बोलिक रूपमा राजालाई राख्ने र अनि आफू चाहिँ कार्यकारी प्रधानमन्त्री हुने दिशातर्फ अहिलेको प्रधानमन्त्री जानुभएको छ। र सत्तारूढ दल अहिलेसम्म त्यसमा डिफर नगरेको हुनाले मैले सत्तारूढ दल र सरकार दुइटै भन्ने शब्द प्रयोग गरेको छु। अब अलिअलि सतहमा डिफ्रेन्सेसहरू देखा पर्न थालेका छन्, त्यो कति अङ्कुरण हुन्छ थाहा छैन होइन। तर यो सरकार र यो सत्तारूढ दल आजसम्मको गतिविधि, निर्णय र यो क्रियाकलापले चाहिँ यो संविधान हिँडाउने दिशातर्फ नै जान चाहन्छ भन्ने म चाहिँ बहुत प्रष्ट छु विनोदजी।
तर अब प्रधानमन्त्रीले त धेरै बोल्नु भएको छैन।
हो
प्रधानमन्त्रीले जनकपुरमा बोल्नुभएको कुरालाई लिएर अधिकार माग्न होइन, पशुपतिको दर्शन गरेर मात्रै काठमाडौँ जाने भन्नुको अर्थ प्रादेशिकतालाई बलियो बनाउने कुरा गर्नुभयो भनेर व्याख्या गरेको हामी पाउँछौँ।
हो
र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अरू पनि कतिपय नेताहरूले चाहिँ यो लोकतन्त्र, गणतन्त्र, सङ्घीयता यस्ता कुराहरूमा त हामी कम्प्रोमाइज गर्दैनौँ भनेको पनि हामी सुन्छौँ। विभिन्न त्यहाँ विभिन्न थरी विचारहरू त्यहाँबाट आएका छन्। भनेपछि सहजै उहाँहरू एक ढिक्का रूपमै अहिले तपाईँले भने जस्तै गर्न चाहन्छन् भनेर विश्वास गर्न मिल्छ।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनले पास गरेको आधिकारिक दस्तावेजमा सङ्घीयताको बारेमा के छ? प्रदेश सभालाई खारेजी छ। सङ्घीयता भनेकै प्रदेश सभा त हो नि, त्यही प्रदेश सभाले मन्त्री बनाउने हो, सिधै सङ्घीयताको खारेजी भन्नु
भनेपछि उहाँहरूले सिधा सङ्घीयता खारेज गर्छु भन्न नसकेर त्यसो भन्नुभएको।
हो। प्रदेश सभा खारेजी भनेको प्रदेश मुख्यमन्त्री सरकार पनि हुने कुरा भएन, प्रदेश सभा
अनि प्रदेश सभालाई पुनः संरचना गरेर अहिले महँगो जुन मन्त्रीकै सङ्ख्या सयौँको सङ्ख्यामा ठाउँ ठाउँमा भए 7वटा प्रदेशमा गएर त्यो सबै घटाएर एउटा अर्को संरचनाको प्रदेश सभा बनाउने।
होइन। उहाँहरूले के भन्नुभएको छ भने त्यो पनि छ, डकुमेन्ट मैले पढेको छु, स्थानीय तहका मान्छेहरूलाई राखेर अनि एउटा परिषद बनाउने भन्नुभएको छ। त्यो भनेको स्थानीय तह हुने, प्रदेश सभा नहुने। अहिले त कार्यकारी अधिकार छ, 3 तहको सरकार संविधानले स्वीकार गरेको छ, उहाँहरू त्यसलाई सरकारको रूपमा स्वीकार नगर्ने। अहिले जिल्ला समन्वय समिति छ नि काम बिनाको, त्यही जिल्ला समन्वय समिति जस्तो प्रदेश सभा बनाउने भन्नुहुन्छ। त्यो भनेको सिधा सङ्घीयता खारेज गर्ने भनेको
तर जनताले पाउने डे टु डे सर्भिसमा फरक परेन भने त बिचमा यो बिचको स्तरका मध्यम स्तरका नेतालाई मन्त्री नबनाउने मात्रै कुरा त हो नि।
होइन। त्यो अर्को प्रश्न हो विनोदजी। नेपालमा सङ्घीयता आवश्यक छ कि छैन भन्ने अर्को प्रश्न भयो। यो संविधान मानेर यो संविधानको शपथ खाएर आएर अनि सङ्घीयता चाहिँदैन भन्ने कुरा त्यो पनि घुमाउरो भाषामा किन गरेको भन्दा संविधानमा हिँडाउने कुरामा एकैचोटि जनता अहिले तयार छैनन्। यो संविधान बनाउँदाको एक्टिभ उमेर समूह त अहिले पनि छ नि, तपाईँ हाम्रो उमेर समूह, तपाईँ हामीभन्दा पछि उमेर समूह यो संविधान बन्नका लागि जति स्ट्रगल गर्नु पर्यो, जति त्याग तपस्या बलिदान, जति आरोह अवरोह मुलुकले खेप्नु पर्यो र जसरी संविधान सभाबाट संविधान बनाइयो, यो संविधानलाई माया गर्ने सक्रिय उमेर समूहको मान्छेको अहिले पनि बहुमत छ। त्यो भनेको 35देखि 70, 75, 80 वर्षसम्म मान्छेहरूको उमेर समूहको त्यो मान्छेलाई यो संविधानलाई माया गर्छन्, त्यो छ। त्यसैले एकैचोटि उहाँहरू त्यो भन्न चाहनुहुन्न। अनि प्रदेश सभाको पुनर्संरचना स्थानीय तहका मान्छे राखेर एउटा काउन्सिल बनाइदिने, यो फेरि उहाँहरू कहाँनिर मिल्छन्?
तर यो पनि त होला नि त फेरि, यो जस्तो संविधान बनेपछि 10 वर्षमा रिभ्यू गरौँ भन्ने कुरा त ठिक्क 10-11 वर्ष पनि भयो। अनि त्यसमा विवादित भएका अथवा त्यो हुनुपर्ने जति पर्फर्मेन्स दिन नसकेका निकायहरूलाई, संस्थाहरूलाई, संरचनाहरूका बारेमा प्रश्न उठ्नु त स्वाभाविक हो नि।
यस्तो
अनि संहितामा जुन यो सङ्घीय संरचनाभित्र राजनीतिक दलहरूको अहिले पनि हेर्नु सातै प्रदेशका सरकारहरू अस्थिर छन्, यो दलहरूको मेलजोलका नाममा राजनीतिक अस्थिरता, सबै प्रदेश सभाका सदस्य मन्त्री भइसक्ने स्थिति भइसक्यो, तैपनि चित्त बुझेको छैन। यो सारा वितृष्णालाई सम्बोधन गर्ने बेला त भएको होइन र अनि त्यसलाई रिभ्यू गर्नुपर्ने बेला होइन र यो
दुईवटा कुरा भिन्नुजी, तपाईँले भनेको एउटा संविधानको 10 वर्षमा रिभ्यू भनेको चाहिँ संविधानमा लेखिएकै कुरा चाहिँ के हो भने यो संविधान आउनुभन्दा पहिला चारवटा आयोग संवैधानिक अङ्गहरू मात्रै थिए, लोकसेवा आयोग, मानवाधिकार आयोग, अख्तियार दुरुपयोग आयोग र निर्वाचन आयोग, चारवटा आयोग मात्रै थिए। यो संविधानले अरू आयोगहरू थप्यो, महिला, मधेसी, किसान होइन, आदिवासी, जनजाति, मुस्लिम सबै आयोग थप्यो। अन्य आयोगहरूको चाहिँ 10 वर्षमा पुनरावलोकन गरिनेछ भन्ने हो। तर त्यसको पोजिटिभ अर्थ गर्दाखेरि संविधानको पुनरावलोकन त अन्य आयोगको पुनरावलोकनसँगै त्यो पनि त सानो पुनरावलोकन नै हो। त्यसैले संविधानमा लेखिएको कुरा चाहिँ सबै संविधानको 10 वर्षमा पुनरावलोकन गर्नुपर्छ भने होइन, अन्य आयोगहरूको हो। तर संविधानमा नलेखे पनि संविधान संशोधन गर्ने विषय त संविधानमा प्रष्ट रूपमा लेखिएको छ। त्यो अन्य आयोगदेखि बाहेक पनि संविधान संशोधन गर्नुपर्छ र संविधान संशोधन गर्ने बेला भइसकेको छ। संशोधन गर्नुभन्दा पहिला कुरा मैले पहिल्यैदेखि भन्दै आएको कुरा, यो 10 वर्ष 11 वर्ष हुन लाग्यो यो अभ्यासमा कहाँ कहाँ कमी कमजोरी रहे त्यसको समग्र पहिला रिभ्यू गर्ने, समीक्षा गर्ने, अनि त्यो रिभ्यूले के माग्छ, अनि त्यो रिभ्यूले मागेपछि अनि संविधान संशोधनको दोस्रो चरणमा जाने। तर त्यो रिभ्यूको चरणमा चाहिँ मैले पहिलेदेखि भन्दै आएको हुँ, त्यो रिभ्यूको चरणमा चाहिँ कुनै राजनीतिक दल संलग्न नहुने। राजनीतिक दल संलग्न हुने बित्तिकै त्यहाँ दलीय दृष्टिकोण अगाडि आउँछ, दलीय दृष्टिकोणले रिभ्यूलाई छायामा पर्छ। जसरी अब संविधान संशोधनको बारेमा यो हुँडलियो, अब अगाडि बढ्दैन, मेरो प्रष्ट कुरा छ, बढ्दैन।
बढ्दैन,
त्यसैले अन्याय भयो। हामी जस्तो संविधान संशोधन हुनुपर्छ भन्ने जसले आवाज उठाइरहेका छौँ, यो मुद्दा अब मर्नेतिर गयो। किनभने एउटा पोजिसन बनायो रासोपाले, त्यो पोजिसनमा अरू सहमत हुने अवस्था हुँदैन। त्यसैले रिभ्यूको चरणमा राजनीतिक दलहरू संलग्न नहुने, यसमा अभ्यास गरिरहेका सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशहरू, न्यायाधीशहरू, वकिलहरू, प्राध्यापकहरू, एकाडेमिसियनहरू, नागरिक समाज, पत्रकार जो हुन्छ नि ती मात्रै सहयोगी हुने, इन्भल्भ हुने र यो 10-11 वर्षको अभ्यासमा यो संविधानमा यस्तो यस्तो देखियो है भनेर त्यसले रिभ्यू रिपोर्ट तयार पार्ने, त्यो निष्पक्ष हुन्छ।
को हुने त त्यसमा?
अनि त्यो रिभ्यू रिपोर्टका आधारमा सेकेन्ड चरणमा चाहिँ अनि सबै दलहरूले साझा रूपमा एउटा कमिसन बनाएर अनि अब त्यो रिभ्यूका आधारमा कहाँ कहाँ संशोधन गर्ने, अनि त्यो संशोधन गर्नका लागि त्यो बाटो गएको थियो भने संविधान संशोधनको प्रक्रिया अगाडि बढ्थ्यो। अब त रासोपाले एउटा प्रोसेस अगाडि बढायो, उसको पोजिसन क्लियर भइसक्यो, अब त्यहाँ अरू दल बाहिरिसके। राष्ट्रिय सहमतिको विषय बनाउनु पर्ने अवसरबाट रासोपा प्रारम्भमै चुक्यो
तर अहिले तपाईँले जे भन्नुभयो नि, नागरिक समाजका विभिन्न संस्था व्यक्तिहरूलाई सहभागी गराउने, त्यो नागरिक समाज विभक्त छैन। त्यो नागरिक समाज त जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका समर्थकहरूको आँखामा हेर्ने हो भने त सबै झोलेहरूको वर्चस्व छ त्यहाँ।
होइन।
अहिले हामीले तपाईँले मैले गरेको कुरामा पनि यहाँ तल कमेन्ट देखिन्छ होला कि किनभने त्यो आफ्नो वर्चस्व नभएको क्षेत्रका मान्छेहरूलाई राष्ट्रपाले विश्वास गर्न पनि त गाह्रो छ नि, छैन?
होइन, अब विश्वास कसैलाई नगरेर त भएन। त्यो संविधानको प्रयोग गर्ने
किन तिनले नयाँ पुस्ताले, जो नयाँ पुस्ता हिजो संविधान निर्माणमा सहभागी नै थिएनन्, अनि तिनीहरूले यो संविधानमा पुरानो पुस्ताले लेखिदिएको कुरा मानेर जानुपर्ने, अनि उनीहरूको समाजमा त्यो हिसाबको वर्चस्व अहिलेसम्म बनिसकेको छैन, अघि पनि तपाईँले भन्नुभयो। अनि त्यो विश्वास गर्न सक्ने यसरी पनि त वातावरण बन्दैन नि,
यस्तो हो, संविधान शास्त्रमा के भनिन्छ भने नि विनोदजी, हरेक पुस्तालाई संविधान लेख्ने अवसर हुँदैन भनिन्छ।
हुँदैन।
हुँदैन नि,
अनि हरेक पुस्ता त्यो मान्न चाहिँ अभिशप्त छ।
मान्नुपर्छ,
त्यसो भए त हामीले त्यसो भए त 47 सालको संविधान किन 72 सालमा आइपुग्दा काम नलाग्ने भएर अर्को बनेन?
मान्नुपर्छ। अब म भन्दैछु, मान्नुपर्छ। हरेक पुस्तालाई संविधान शास्त्रमा के भनिन्छ भने पुस्ता भनेको 10 वर्षको एउटा पुस्ता एभरेजमा मानिन्छ, मानक त्यही हो त्यसको। अनि 10 वर्षपछि नयाँ संविधान बनेको छ त संसारमा, डेमोक्रेटिक कन्ट्रीहरूमा, अमेरिकामा, इन्डियामा, क्यानाडामा, फ्रान्समा, जर्मनीमा प्रत्येक 10 वर्ष नयाँ संविधान बनेको छ त। हरेक पुस्ताले पाएको छ संविधान लेख्ने हो।
भनेपछि सबै मानेर जानुपर्छ त, के गर्ने के त?
अब गर्ने के भन्नुभयो नि, यो जायज प्रश्न छ
नत्र हेर्नुहोस् त, जति बेला अहिले माओवादी र सात दलको सहमति सहितको आदि इत्यादि परिवर्तनदेखि हुँदै आएर संविधान बन्यो 62 63देखि 72मा आइपुगेर, त्योभन्दा पछि जन्मेको पुस्ता अहिले मतदाता भइसक्यो।
हो। त्यो अहिले पछि जन्मेको पुस्तालाई
यो पुस्ताको तपाईँको अपेक्षालाई, यो पुस्ताको चाहनालाई, यो पुस्ताको भावनालाई कसरी सम्बोधन गर्ने?
संविधान सम्बोधन गर्ने तीनवटा तरिका छन्। त्यो के तीनवटा तरिका भन्दाखेरि सर्वस्वीकार्य संसारभरि तीनवटा तरिका छन्। एउटा व्याख्याको माध्यमद्वारा सर्वोच्च अदालतले संशोधन गरिदिन्छ, व्याख्याबाट गरिदिन्छ उसले, होइन? हाम्रोमा पनि
उसले व्याख्या गर्छ अनि पार्लियामेन्टले त्यसलाई इन्डोर्स गर्ने।
गर्नै पर्दैन, व्याख्या गरेपछि संविधान सरह भयो।
ए त्यति।
जस्तै उदाहरणको लागि केपी ओलीले दोस्रोचोटि प्रतिनिधि सभा विघटन गरिसकेपछि सर्वोच्च अदालतले के भन्यो भन्दा म पनि बहस गर्ने मान्छे हुँ, मलाई अहिले पनि गौरव छ होइन त्यो बहस गरेकोमा। के भन्यो सर्वोच्च अदालतले भने धारा 76(5) अन्तर्गतको प्रधानमन्त्रीले विश्वासको मत लिँदा व्हिप लाग्दैन भन्यो।
अच्छा,
धारा 76(5) त त्यो प्रतिबन्धात्मक वाक्यांश थपिदियो नि। अब धारा 76(5) सर्वोच्च अदालतको त्यो व्याख्या अभिन्न अङ्ग भयो, यसरी संशोधन हुन्छ एउटा, होइन?
एउटा तरिका त्यो भयो।
अर्को एउटा इन्ट्रेस्टिङ कुरा छ हाम्रोमा 47 सालमै के इन्ट्रेस्टिङ कुरा छ भन्दा अन्तरिम सरकारको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। अनि निर्वाचन भयो, नेपाली कङ्ग्रेसले 114 सिट ल्यायो। नेपाली कङ्ग्रेसले संसदीय दलको नेता गिरिजाप्रसाद कोइरालालाई चुन्यो। प्रधानमन्त्री गएर ल गिरिजाप्रसाद कोइरालालाई छिटो प्रधानमन्त्री नियुक्ति गर्नु पर्यो भन्नुभयो। परिणाम आएको सार्वजनिक भएको 9 दिन भएको थियो। कङ्ग्रेसले संसदीय दलको नेता चयन गरेको 7 दिन भएको थियो, मलाई सबै याद छ क्या, यो संवैधानिक विकासक्रम भएको हुनाले। अनि कृष्णप्रसाद भट्टराई गएर राजा वीरेन्द्रलाई भन्दा राजा वीरेन्द्रले सोधेछन्, नेपाली काङ्ग्रेसले बहुमत ल्याएको र गिरिजाप्रसाद कोइराला संसदीय दलको नेता भएको मैले गोर्खापत्र र रेडियो नेपालबाट थाहा पाउनु पर्ने हो पिएम? भट्टराईजीले हामीसँग भनेको है यो कुरा। त्यति बेला कान्तिपुर अरू मिडिया थिएन नि त, गोर्खापत्र रेडियो नेपाल मात्रै थियो।
थिएन।
राजालाई कसरी थाहा हुन्छ त्यो निर्वाचन परिणाम? त्यसैले मलाई थाहा छैन परिणाम। गम्भीर कुरा आयो नि। त्यसपछि आएर उहाँले त्यतिखेरको महान्यायाधिवक्ता परिपक्व हुनुहुन्थ्यो मोतीकाजी स्थापितसँगलाई बोलाएर ल राजाले यसो भन्नुभयो के गर्ने भन्दा, अनि संसदीय अभ्यास के छ त अब बेलायतमा, बेलायत नै हो हाम्रो संसदीय व्यवस्था हो भनेर हेर्दाखेरि निर्वाचन परिणाम चाहिँ निर्वाचन आयोगले राजा कहाँ बुझाउने, अनि राजाले थाहा पाउने, अनि थाहा पाएर कुन दलले बहुमत ल्याएको छ भन्ने कुरा थाहा पाएर अनि उसको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने रहेछ। त्यहाँ त लिखित संविधान नभएर लेखिएन, हाम्रोमा संविधानमा लेखिएन, कानुनमा पनि लेखिएन। अनि त्यो छलफलमा चाहिँ मोतीकाजीले यस्तो प्रश्न आयो के गरौँ भनेर बोलाउनु भएको छलफलमा चाहिँ म पनि छु, त्यहाँबाट थाहा भएको, नभए थाहा हुने थिएन नि यो कुरा। मोतीकाजीले भन्नुभयो, बितेर जानुभयो अहिले। भनिसकेपछि अब त्यो 48 सालको निर्वाचनको परिणाम चाहिँ त्यसरी बुझाइयो कन्भेन्सनमा। अनि नेक्स्ट इयर निर्वाचन आयोग ऐनमा संशोधन गरेर परिणाम आएको यति दिनभित्र राजालाई बुझाउने, अहिले पनि छ त्यो ऐनमा राष्ट्रपतिलाई बुझाउने। त्यहाँ संविधान संशोधन भयो नि। अब संवैधानिक अभ्यासको रूपमा संविधान संशोधन भयो। मैले तीनवटा विधि हुन्छन् संविधान संशोधन भन्ने सन्दर्भमा यो दुईवटा प्रसङ्ग आएको। एउटा व्याख्याको माध्यमद्वारा हुन्छ, नयाँ आवश्यकता केही आइपर्यो भनेदेखि सर्वोच्च अदालतले व्याख्या गरिदिन्छ, त्यसरी व्याख्या हुन्छ। दोस्रो, पार्लियामेन्टले संशोधनको माध्यमद्वारा गर्छ।
गर्न सक्छ,
दोस्रो, यसका केही शर्तहरू छन्, पछि हामी टाइम भयो भने छलफल गरौँला, पार्लियामेन्टले सबै कुरामा गर्न सक्दैन। दोस्रो। र तेस्रो भनेको चाहिँ यो संविधान यदि फ्याँकेर नयाँ संविधान नै ल्याउन चाहेको हो भनेदेखि विद्रोह वा क्रान्ति, त्योभन्दा अर्को विकल्प छैन।
हो, अब यहाँनिर हामी ठाउँमा आइपुग्यौँ। दुईटा, पहिलो त भई चलिआएकै व्यवस्था छ। अब दोस्रोमा जनताले निर्वाचित गरे, झन्डै 2/3 प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू हुनुहुन्छ प्रतिनिधि सभामा। अब राष्ट्रिय सभाको समेत जोडेर पुग्दैन, अर्को कुरा होला। तर प्रक्रिया सुरु गर्नलाई संसदबाटै संशोधनको प्रक्रिया सुरु गर्नलाई त कसैले रोकेको छैन। त्यो क्रममा सरकारले एउटा आफ्नो कार्यदल बनाएर त्यसबाट बहसपत्र तयार गरेर त्यसका आधारमा संविधान संशोधन गर्छु भनेर संविधान संशोधनको मस्यौदा लिएर आयो भने के हुन्छ?
फेरि हामी अघिकै सुरुकै प्रश्नमा गयौँ होइन?
त्यहाँ सरकारले संविधान संशोधनको मस्यौदा ल्यायो र यो संवैधानिक अध्याय के अरे विधेयक दर्ता गर्यो। अब के हुन्छ त्यो बेला?
हो, के हुन्छ भने यो संसदलाई अघि मैले भन्दै थिएँ, यो संसदलाई संविधान बनाउँदाखेरिका आधारभूत संरचना परिवर्तन गर्ने गरिकन संविधान संशोधनको अधिकार हुँदैन। अङ्ग्रेजीमा छ, यहाँ मैले बाध्य भएँ अङ्ग्रेजी शब्द प्रयोग गर्न।
ठिक छ,
संविधान निर्माण गर्ने ओरिजिनल पावर, त्यो शक्तिलाई चाहिँ कन्स्टिट्युएन्ट पावर भनिन्छ। त्यसको नेपाली एक्ज्याक्ट छैन कि, कन्स्टिट्युएन्ट पावर भनिन्छ।
ठिक छ, कन्स्टिट्युएन्ट पावर
त्यो संविधान बनाउने शक्ति हो त्यो कन्स्टिट्युएन्ट पावर। अनि कन्स्टिट्युएन्ट पावरले संविधान बनाउँछ, अनि संविधान संशोधन गर्ने अधिकार त्यही संविधानले कसलाई दिन्छ? पार्लियामेन्टलाई दिन्छ। पार्लियामेन्टले प्रयोग गर्ने त्यो अधिकारलाई चाहिँ कन्स्टिट्युटेड पावर भनिन्छ, त्यसले बनाएको। भनेपछि यो संविधान सभाले बनाएको संविधान हो, संविधान सभा जननी हो, संसद त्यसको चाइल्डहुड हो, बच्चा हो।
बच्चा
त्यो बच्चालाई आफूलाई जन्माउने आमालाई मार्ने अधिकार हुँदैन। त्यो भनेको के हो भने
भनेको कन्स्टिट्युएन्ट पावर चाहिँ हिजोको कन्स्टिट्युएन्ट एसेम्ब्लीसँग थियो, त्यसले जन्मायो, त्यसको सन्तान यो विधि व्यवस्था हो, त्यसमध्येको पार्लियामेन्ट पनि एउटा हो, त्यसले जे सेट गरेको सिद्धान्त छ त्यसभित्रै रहेर मात्रै संशोधन गर्न पाउँछ।
हो पार्लियामेन्ट हो, हो, त्यसको fundamental character, core values, basic structure, विभिन्न शब्द प्रयोग गरिन्छ, धेरै बेसिक स्ट्रक्चर भन्ने प्रयोग गरिन्छ। त्यो बेसिक स्ट्रक्चर चाहिँ परिवर्तन गर्न पाइँदैन। अब त्यो बेसिक स्ट्रक्चर कसरी पत्ता लगाउने भन्दा, जस्तो 47 सालको संविधान पञ्चायत व्यवस्था अन्त्य गरेर बहुदलीय व्यवस्था र संवैधानिक राजतन्त्रका लागि बनाएको थियो नि, त्यसैले 47 सालको संविधानको धारा 116मा त्यो चाहिँ संशोधन गर्न पाइँदैन भनेर लेखेको थियो। अहिलेको धारा 274ले त्यो बेसिक स्ट्रक्चर भन्ने शब्द प्रयोग गरेन, सार्वभौम सत्ता र अखण्डता बाहेकको विषयमा संशोधन गर्न पाइन्छ भनौँ। तर त्यो संविधानमा लेखे पनि नलेखे पनि बेसिक स्ट्रक्चर भनेको अन्तर्निहित अधिकार हो। अब यो संविधानको बेसिक स्ट्रक्चर के हो भन्दा गणतन्त्र यो संविधानबाट झिकिदिनुहोस्, यो संविधान बाँकी रहन्छ। सङ्घीयता झिकिदिनुहोस्, बाँकी रहँदैन। समावेशिता झिकिदिनुहोस्, बाँकी रहँदैन। संसदीय व्यवस्था झिकिदिनुहोस्, बाँकी रहँदैन। यी चारवटा कुरा, समावेशिता, सङ्घीयता, गणतन्त्र र संसदीय व्यवस्था, त्यसैका लागि संविधान सभाले संविधान बनाएको। अब यसको कहाँ जोडिन्छ भन्दा सात दल र माओवादी बिचको 12 बुँदे सहमति, अनि त्यो 12 बुँदे सहमतिका आधारमा भएको शान्ति प्रक्रिया, अनि तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभाले जेठ 64 साल जेठ 4 गते गरेको प्रतिनिधि सभाको घोषणा त्यहाँ जोडिन्छ।
घोषणा।
यी सबै डकुमेन्टले के भने भन्दा पूर्ण प्रजातन्त्र भन्यो सुरुमा, पछि के गरे भन्दा अन्तरिम संविधानमा राजा रहने वा नरहने संविधान सभाको पहिलो बैठकले निर्णय गर्नेछ भन्यो, पहिलो बैठकले गणतन्त्र लिएर आयो। भनेपछि यी चारवटा कुरा चाहिँ बेसिक स्ट्रक्चर हुन्। यो बेसिक स्ट्रक्चर संशोधन गर्ने अधिकार चाहिँ यो संसदलाई छैन।
त्यसो भए त्यो पुनर्स्थापित प्रतिनिधि सभाको घोषणादेखि माओवादी र सात दलको सहमतिदेखि विस्तृत शान्ति सम्झौतादेखि आफूले देख्दै नदेखेका चिजहरूमा सहेर त्यो ठिक छ भनेर हिँडिरहन बाध्य छ अब त्यसपछि जन्मेको सम्पूर्ण नेपाली समाज, जन्मिने समाज समेत भन्ने तपाईँको भनाइ।
हो हो हो, त्यसलाई परिवर्तन गर्ने हो भने बेसिक स्ट्रक्चर छ।
यस्तो पनि डेमोक्रेसी हुन्छ त?
असल डेमोक्रेसी नै यही हो।
एउटा पुस्ताले बनाएको चिज सदा सर्वदा सबैले मानेर हिँडिरहनु पर्ने, चित्त बुझे पनि नबुझे पनि।
वर्षैपछि मैले भने त मानेर हिँड्नुपर्ने होइन, नमान्ने हो भने क्रान्ति गर्ने अधिकार छ।
अनि के भएको त पोहोर भदौमा
त्यो क्रान्ति हो र त्यसलाई क्रान्ति भन्यौँ भने त क्रान्तिको परिभाषा नै हामीले नयाँ पढ्नुपर्ने भयो नि।
जुन विद्रोहले निर्वाचित प्रधानमन्त्रीले आफ्नो ठाउँ छोडेर भागाभाग गर्नुपर्ने स्थिति बन्यो, मुलुकका सम्पूर्ण ठेगानाहरू तपाईँको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामाथि धावा बोलियो, राज्यको सम्पूर्ण सुरक्षा संयन्त्र विफल भयो र त्यसपछि त्यो संविधानमा के थियो कसैले हेरेन। सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, जुन संविधानले त रोकेको थियो त, हुँदैन थियो त, हुनुभयो। त्यसपछि त्यही अनुसार नै निर्वाचन भयो र त्यही म्यान्डेटका आधारमा निर्वाचित भएर यत्रो संसद आयो। अब यतिले पनि पुगेन भने त फेरि अर्को त्यस्तै केही गर्नुपर्छ भन्ने यो आह्वान पो भयो त।
हो, यहाँ दुईवटा प्रश्न छ विनोदजी, मैले त्यतिखेरै बोलेको छु भदौ 23 र 24मा विविध कारणले भदौ 23 को
किनभने मुलुकका बेसिक स्ट्रक्चरहरू त त्यतिखेर छिन्नभिन्न भइहाल्यो नि।
हो म भन्दैछु, आगो लाग्नु बेसिक स्ट्रक्चर समाप्त हुनु होइन। सिंहदरबार जल्नु, सर्वोच्च जल्नु, राष्ट्रपति जल्नु, केपीओलीलाई हेलिकप्टरमा राखेर होइन रेस्क्यु गर्नु, यो बेसिक स्ट्रक्चर होइन, यी परिघटना हुन्,
रेस्क्यु गर्नु, अच्छा।
यी चाहिँ परिघटना हुन्। सुशीला कार्कीको सरकार बन्ने बाटो संविधानले खोलेको थिएन, तर सुशीला कार्कीले शपथ केमा खानुभयो? यो संविधानप्रति पूर्ण वफादार रही उहाँ। अनि राष्ट्रपतिले जारी गरेको विज्ञप्ति परामर्शमा म पनि छु होइन, म हुँदैन भन्ने मान्छे हो। विज्ञप्तिमा संविधानको धारा 66 को मर्म र भावना अनुरूप। अनि सुशीला कार्कीले निर्वाचन कुन संविधान टेकेर गर्नुभयो? यही संविधान
भनेको त्यो पावरमा भएका मान्छेहरूलाई आफूलाई चाहिए चाहिए कुरा चाहिएको चाहिएको जसरी प्रयोग गरिरहनु नै संविधान मान्नु हो त।
हो। त्यसैले तपाईँले क्रान्तिको कुरा ल्याउनु भयो भने भदौ 24 क्रान्ति होइन, विध्वंस हो। भदौ 23 परिवर्तनप्रतिको विद्रोह हो, परिवर्तनका लागि गरिएको विद्रोह हो। भदौ 24 विध्वंस हो
यो त सिधै केपी ओलीको भाषा आयो
होइन। तपाईँ जसको भाषा भन्नुहोस्, अस्ति प्रचण्डजीले पहिलोचोटि प्रतिक्रान्ति भन्नुभयो, उहाँले झन्डै झन्डै क्रान्ति हो भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो।
मान्छेले बुझ्दै जान्छन् क्या, म बुझ्दै बुझ्दै जान्छु।
होला नि त, त्यो त नेकपा एमालेसँग उहाँहरूको पार्टीको एकीकरणको कुरो अगाडि बढेको हुनाले होला नि त्यो त।
त्यसरी न्यारो डाउन नगरौँ हामी होइन, त्यसरी सरलीकरण नगरौँ। राम्रो कुरा जसले गरे पनि हुन्छ। केपी ओलीका काम कारबाही निर्णय कार्यशैलीप्रतिको म आलोचक नै हुँ, सार्वजनिकमा यो लुकाउनु पर्ने कुनै काम छैन होइन। तर त्यो विद्रोह हो, त्यो क्रान्ति हो भन्यौँ भने हामी गलत निष्कर्षमा पुग्छौँ। त्यति बेलाका
त्यो विद्रोह होइन, विध्वंस हो, उद्दण्डता हो, अराजकता हो, विदेशी षड्यन्त्र हो भन्यो भने चाहिँ ठिक ठाउँमा पुग्छौँ।
होइन, मैले के भन्छु भने त्यो संविधान फेर्ने चाहना थियो, त्यो तपाईँले एकछिनका लागि त्यसलाई क्रान्ति नै मान्नुभयो भने पनि, तपाईँले मान्नुभयो भने होइन, तपाईँले त प्रश्न गरे हो मलाई, तपाईँको निजी कुरा होइन होइन, मान्नुभयो भने त्यसले यो संविधानको ठाउँमा अर्को अन्तरिम संविधान ल्याएर त्यति बेला काम सुरु गर्नुभयो। जसरी 63 सालमा हामीले अन्तरिम संविधान ल्याएर साबिकको व्यवस्था परिवर्तन गऱ्यौँ नि, त्यो क्रान्ति थियो
तर 46 सालपछि त अर्को अन्तरिम संविधान आएन नि त टिकाजी।
होइन। 46 सालपछि किन अन्तरिम संविधान आएन भन्नुहुन्छ भने 46 सालमा राजा फ्याँकिएन, सार्वभौम सत्ता त्यति बेला राजामा थियो, सार्वभौम सत्ता ट्रान्सफर मात्रै गर्ने भनियो। ट्रान्सफर मात्रै गर्ने प्रयोजनको लागि राजतन्त्रको विरुद्धमा आन्दोलन थिएन, राजा तिनै थिए। संविधान संशोधन गर्नुपर्ने के अरे घोषणा गर्ने अधिकार राजालाई नै थियो। अन्तरिम संविधान सुझाव कमिटी पनि राजाले नै गठन गरे। पछि के अरे 47 सालको संविधानको सुझाव कमिटी उनीहरूले गठन गरे, उनीहरूले ग्रहण गरे, उनीहरूले के गरे संविधान जारी गरे। त्यसैले 46 सालको लागि क्रान्ति भन्दिनँ, 9 सालको क्रान्ति हो, 7 सालको क्रान्ति हो अन्तरिम शासन विधान, 62-63को क्रान्ति हो।
होइन त, 62-63को के हो?
किनभने त्यसले नयाँ संविधान जन्मायो। किनभने त्यहाँ अन्तरिम संविधानमै के लेखिएको थियो, संविधान सभाको पहिलोले चाहिँ राजतन्त्रको भविष्य निर्धारण गर्नेछ भनेछ।
तर त्यसले पनि त पुरानै संविधान को हवाला दिएर फेरि प्रतिनिधि सभा पुनर्स्थापना गर्यो।
टेक्ने त पुरानो हो, सङ्क्रमणकालीन व्यवस्था त्यो थियो। यसले त सङ्क्रमणकालीन व्यवस्था पनि केही नयाँ कुरा गर्यो त, सबै केमा टेकेर गरियो? यही 72को संविधानमा टेकेर गरियो
अझ हेर्ने हो भने नि टिकाजी, 47 सालको तपाईँले त त्यो क्रान्ति होइन भन्नुभयो, त्यसो भएपछि धेरै कुरा मिल्यो। किनभने 47 सालको परिवर्तनपछि को पहिलो प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्द हो, जो पञ्चायती व्यवस्थाको पक्षधर अहिले पनि हुनुहुन्छ, मैले हालै अन्तर्वार्ता पनि गरेँ।
हो। ए लोकेन्द्र बहादुर चन्द हो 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 उहाँ हो
त्यसै गरी 62-63को परिवर्तन भयो, 62-63को परिवर्तनको अगाडिको प्रधानमन्त्री पनि गिरिजाप्रसाद कोइराला, त्यसपछिको पनि गिरिजाप्रसाद कोइराला।
होइन। व्यक्ति
तर यसपालि त हेर्नुहोस् त, भइरहेको 2 वर्ष आफ्नो पदको समय पद बहालीको त्यो अवधि बाँकी रहँदै भागाभाग गर्नु परेको केपी ओलीलाई हटाएर अन्तरिम प्रधानमन्त्री ल्याएर सरकार चलाइयो नि त, र निर्वाचनै गरियो नि त बिचैमा। कुनै आधार छैन, कारण छैन, त्यो क्रान्ति नभए के हो, अथवा त्यो विद्रोह नभए के हो?
अब एकछिनको लागि मान्नुहोस्, केपी ओली यहाँ नारा जुलुस पनि भएको थिएन, आगो पनि लागेको थिएन, केही पनि थिएन, उहाँलाई डर लाग्यो, उहाँ भागेर इन्डिया जानुभयो वा मलेसिया जानुभएको थियो भने प्रधानमन्त्रीले देश छोडो यो क्रान्ति भनिदिने
अर्को प्रधानमन्त्री आउँथ्यो नि त त्यो त।
होइन? त्यो क्रान्ति हुन्छ त? व्यक्तिको परिवर्तन क्रान्ति हुन्छ? हामीले बुझ्ने कुरा यही हो कि व्यक्तिको परिवर्तन क्रान्ति होइन, भइरहेको व्यवस्थामा परिवर्तन भयो कि भएन। व्यवस्था परिवर्तन भनेको संविधानले सिर्जना गरेका संरचनाहरू ध्वस्त भएर नयाँ संरचना बन्यो कि बनेन।
भनेको त्यसपछि तपाईँ यसो भन्दै हुनुहुन्छ, हिजो पनि राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्थ्यो, उहाँले नै शपथ ग्रहण गराएको एउटा प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, बिचमा फेरि रामचन्द्र पौडेलले नै सुशीला कार्कीलाई शपथ ग्रहण गराउनु भयो।
सुशीला कार्कीले नि बिल्कुल हो। केपी ओलीको बहिर्गमन र सुशीला कार्कीको नियुक्तिमा संविधानका केही धाराहरूमा ग्रहण लागेका थिए। मैले प्रयोग गर्ने शब्द यही हो, डक्ट्रिन अफ इक्लिप्स। संविधानका केही धारामा भदौ 24 को विध्वंसले ग्रहण लगाइदियो, निर्वाचनले त्यो ग्रहणलाई हटाइदियो, फेरि जस्ताको तस्तै पूर्व अवस्थामा फर्दियो।
भनेपछि अर्ली इलेक्सन मात्रै भयो।
बिल्कुल संवैधानिक विधिशास्त्रको हिसाबले यो अर्ली इलेक्सन हो।
भनेको पोहोरको जुन भदौरे विद्रोह छ त्यसले गराउन सकेको एउटा मात्रै काम भनेको अर्ली इलेक्सन हो,
केपी ओलीको बहिर्गमन, नयाँ अन्तरिम सरकार र नयाँ निर्वाचन, त्यति मात्रै हो।
त्यति मात्रै हो।
के छ ल, यो होइन भने के छ त?
अच्छा,
आगो लागेको छ, आगो लागेको क्रान्ति हुन्छ? त्यसो भए त अब हामी भावी पुस्तालाई यो घर आएर आगो लगाइदियो, 10वटा घर आगो लगाइदियो, क्रान्ति भयो भन्ने। हामी घरमा आगो लगाउनु त क्रान्ति होइन नि यार,
के हुनु चाहिँ पर्यो त त्यसो भए?
होइन। जनताको असन्तुष्टि विद्रोहसम्म हो त्यो असन्तुष्टि उनीहरूले एउटा सीमाभन्दा बाहिर गएर जाहेर गरे, त्यो चाहिँ हो, विद्रोहसम्म हो, त्यो क्रान्ति होइन।
जुन घटनामा राजनीतिक घटना हुन्छ त्यसमा चाहिँ 0.75 मान्छेको ज्यान जान्छ, तीमध्ये 1/3 मान्छे सरकारको सुरक्षाकर्मीको गोली लागेर तत्क्षण प्राण गुमाउँछन्। अनि संविधानमा लेखेको सिधा सिधा संवैधानिक व्यवस्थाभन्दा बाहिरबाट सरकार बन्छ, अनि फेरि पनि केही रहे बचे खुचेका केही चिजहरूलाई देखाएर हामी होइन पुरानै ठिकठाक छौँ, अब हामी एउटा सामान्य संविधान संशोधनको प्रक्रिया अपनाउनुपर्छ भन्न मिल्छ?
मैले ठिकठाक भनिनँ मैले, होइन, ठिकठाक त हुँदै होइन। हिजो ठिक थियो, आज त्यसैको निरन्तरता, ठिकठाक त हुँदै होइन। म परिवर्तनको पक्षधर हुँ। भदौ 23 गते विद्यार्थीहरूले जसरी शान्तिपूर्ण रूपले जुन कुरा उठाएका थिए ती एकदमै जायज थिए। भदौ 23लाई म विद्रोह नै मान्छु। मान्छे मरेको, आगो लागेको, जेल फोरेको, अपराधी छोडेकोलाई क्रान्ति भनियो भने त लाज हुन्छ। भएको त त्यही हो।
अच्छा,
क्रान्तिले के गर्छ? क्रान्तिको राजनीतिक दर्शन हुन्छ, त्यसका माग हुन्छन्, त्यसका नेता हुन्छन्, कोहीसँग नेगोसिएसन हुन्छ, नेगोसिएसन भएर अनि प्रक्रिया अगाडि बढ्छ, सङ्क्रमणकाल हुन्छ, होइन?
नेगोसिएसन त नहुन पनि सक्छ, किनभने रुसमा जार विरुद्ध लेनिनहरूले नेगोसिएसन गरेनन्, होइन?
होइन
चिनमा पनि माओ सेतुङले नेगोसिएसन गरेनन्।
होइन, पुरानो शक्तिले आत्मसमर्पण गर्यो नि त, त्यो पनि एक खालको नेगोसिएसन हो, प्रतिरोध गरेन, नेगोसिएसन हो, त्यो पनि एक खालको छोडिदियो, होइन? तर नारा त हुन्छ, माग त हुन्छ, शक्ति त हुन्छ। भदौ 24 को आयोजक म हुँ भनेर अहिले कसले जिम्मा लिन्छ? रवि लामिछाने लिनुहुन्छ?
त्यो त लिनुहोस्, त्यो त छैन।
लिनुभएको छ त? बालेन्द्र शाह लिनुभएको छ त? सुदन गुरुङले लिन भन्न थालिसक्नुभयो। को त त्यो भदौ 24 को आयोजक को? त्यो क्रान्ति हो भने क्रान्तिको नारा के थियो, माग थियो के थियो, लिडर को थियो, बताउनु पर्यो नि नेपाली जनतालाई,
त्यस कारणले यो क्रान्ति होइन।
होइन?
त्यसो भने अब अहिले सरकारले जे गर्न खोज्दैछ संविधान संशोधनको सन्दर्भमा, तपाईँ संविधानविदको हिसाबले हेर्दा अब अर्को एउटा बाँकी रह्यो क्रान्ति। तपाईँको यो सारा कुराको हिसाब हेर्दा त अब अहिलेसम्म क्रान्ति भएको रहेनछ, विद्रोह जुन भयो अनि यो यसपालिको पोहोरको भदौको कुरा गर्दा यो होइन रहेछ, ठुलै परिवर्तन त ल्यायौँ भनेको 2/3 झन्डै झन्डै अब स्थानीय चुनाव आएपछि राष्ट्रिय सभामा पनि फरक पर्छ, संविधान संशोधन गर्छौँ भन्ने जे हिसाब किताब होला राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यसका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहेको, अझ तपाईँले अघि भन्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि राजा ल्याउने कस्टमा समर्थन गर्न सक्छ भन्ने कुरा गर्दा त्यो सबै गर्न पाइएन भने त क्रान्ति भन्ने चिज त बाँकी नै हुने रहेछ र क्रान्ति हुनै बाँकी रहेछ।
होइन, क्रान्ति पटक पटक भयो साथ।
यो तपाईँको भनाइ त क्रान्तिको आह्वान पो हो, सक्छौ भने क्रान्ति गर, संविधान संशोधन गर, नत्र भने पाउँदैनौ। यो हो तपाईँ।
संविधानका आधारभूत संरचना परिवर्तन गर्ने हो भने क्रान्तिका लागि तयार हौँ। अब त्यो क्रान्ति कसैले साम्यवादी क्रान्ति गर्ला, कसैले पुँजीवादी क्रान्ति भन्ला, कसैले राजा ल्याउने राजावादी क्रान्ति भन्ला। क्रान्तिका फिलोसफीमा विश्वास गर्ने विभिन्न फोर्स छन्, त्यो क्रान्ति कसले गर्छ त्यही अनुरूपको हुन्छ।
तर अब यहाँ हेर्नुहोस् न, संविधान संशोधनकै कुरा गर्दा नि प्रतिनिधि सभालाई संसदलाई अहिलेको संविधानले संविधान संशोधनको एउटा प्रक्रिया 2/3 बहुमत दुवै सदनको गरेपछि पाइन्छ भन्ने छ। त्यसमा अब कुन प्रक्रियाबाट हुन्छ एउटा कुरा, मानौ प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने विषयमा जुन जुन धारा आकर्षित हुन्छन् त्यो त्यो धारामा संविधान संशोधन गर्ने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले, सरकारले भनौँ, प्रस्ताव लिएर आयो। त्यसमा हिजो भनेको कुरा मान्ने हो भने नेकपा, नेकपा एमाले, किनभने एउटाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, अर्कोले प्रत्यक्ष निर्वाचित कार्यकारी र प्रधानमन्त्रीको रूपमा राष्ट्र प्रमुख कि सरकार प्रमुख भन्ने मात्रै फरक थियो, अरू अरू काम थिए। त्यो विषयमा दुईवटा तिनवटा पार्टी मिलेपछि त्यो पास हुने भयो, त्यो पास गर्न पाइने कि नपाइने, त्यसले अर्को कुनै विषय आउला, मत मिल्नेहरूसँग मिलेर त्यो धारा पास भयो। यसो गर्दै जाँदा त्यो संविधान त संशोधन हुन सक्ने रहेछ त।
यसो तपाईँले भन्नुभयो संविधान सभा भएका बेलामा कुन दलले के मत राखे भन्ने कुरा त्यो संवैधानिक विकास क्रममा, संविधान लेखनको क्रममा राखिएका ती मतहरू त्यति बेलाका लागि जायज थिए। अब तिनै शक्तिले कम्प्रोमाइज गरेर भनौँ जे भनौँ, हाम्रोमा यो प्रत्यक्ष निर्वाचित कार्यकारी नराख्ने र संसदीय व्यवस्था राख्ने भनेर संविधानमा लेखेर आइसकेपछि आजको दिनमा काङ्ग्रेस वा नेकपा, के अरे एमाले वा नेकपा भनौँ न होइन, एमाले वा नेकपाको त्यो मत संविधान सभामा राखेको मत हो, आज राखेको मत होइन क्या।
हाम्रो त्यो राजनीतिक अडान हो, अहिले अनुकूल वातावरण भयो, हामी त्यसमा समर्थन गर्छौँ भनेर संविधान संशोधन भयो भने हुँदैन त, गर्न पाइँदैन।
एकछिनका लागि भने हो नेकपाले संविधान संशोधन कार्यदल बनाएको छ, त्यसले पनि बोलाएको थियो हामी कानुन व्यवसायीहरूलाई। म त्यहाँ गएर भने, त्यहाँ त अहिले पूर्व एमालेका साथीहरू पनि हुनुहुन्छ नि, प्रकाश ज्वाला लगायतका हुनुहुन्थ्यो, देव गुरुङजीहरू हुनुहुन्थ्यो होइन, छ्यासमिस होइन, नेकपा भन्दा त माओवादी र एमालेको एउटा हिस्सा न हो होइन।
अहिले त छ्यासमिस छ दुईतिरै। हो, अब उता एमालेतिर गयो भने पनि त्यही छ फेरि, होइन?
अनि म हो त्यस्तै छ।
दुइटा।
अनि मैले त्यहाँ भने अब तपाईँहरूको त्यो अडान कायमै छ भन्दा त्यो अडान हाम्रो कायमै छ भन्नुभयो देव गुरुङले, अफिसियल्ली हामीले त्यसलाई छोडेका छैनौँ भन्नुभयो। त्यसो हो भने त्यो तपाईँहरूको अडान कायमै छ भने तपाईँहरू यो संविधान अन्तर्गत चाहिँ त्यो ल्याउन सक्नुहुन्न, फेरि अर्को क्रान्ति गर्नुहोस् भने मैले त्यहाँ पनि, किनभने यो संविधानले निर्वाचित कार्यकारी ल्याउने गरी संविधान संशोधन गर्न अनुमति दिँदैन, बलपूर्वक पार्लियामेन्टले गरेछ अरे एकछिनका लागि 2/3 पुग्यो मानौँ न, भयो भने सुप्रिम कोर्टले उल्टाइदिन्छ, उल्टाउनु पर्छ, उल्टाइदिन्छ र उल्टाउनु पर्छ।
अब मैले त्यही कुरा गर्दैछु, टेक्निकली भयो भने त भयो त। भनेपछि तपाईँले विभिन्न जस्तो नेकपा प्रचण्डले बेग्लै भेटेको कुरा, गगन थापासँग अलग्गै भेट भएको कुरा, केपी ओलीसँग अलग्गै भएको कुरा, रासोपाको पनि तपाईँले सरकारकै कार्यदलको बैठकमा गएको कुरा गर्नुभयो।
केपी ओलीसँग भेट भयो,
सबैको कुरा हेर्दा चाहिँ के रासोपा बाहेकका अरू दलहरू चाहिँ संविधान संशोधनको पक्षमा तयार छैनन्?
संविधान संशोधनको पक्षमा छन् तर आधारभूत संरचना छुनु हुँदैन भन्ने पक्षमा छन्। मेरो दाबी के हो भने उहाँहरूले अफिसियल्ली त्यो छोड्नु भएको छैन। आजको दिनमा नेकपा पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा छैन भन्ने मेरो विश्लेषण गराइ छ।
अच्छा,
एमाले त छँदै छैन, नेपाली काङ्ग्रेसले बोलि नै सक्यो घोषित रूपमा,
राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि राजतन्त्रको मामलामा मात्रै कुरा होला त्यसो भए, त्यो ल्याउन पाए हुन्थ्यो भन्ने
हो त्यति मात्रै कुरा होला जस्तो हुन्थ्यो। तर मैले अघि भनिहालेँ नि, अब सैद्धान्तिक कुरा हामी गरिरहेछौँ। राजसभाले जुन दस्तावेज पास गर्यो नि, जहाँबाट सबैभन्दा बढी सिट जितेको थियो होइन, देशैभरि जित्यो, तर प्रदेशको हिसाबले त मध्य प्रदेशबाट जित्यो।
मध्य प्रदेश।
अब त्यहाँ सङ्घीय संरचनै परिवर्तन गर्ने भनेपछि आज त्यहाँको अब राजसभाको स्ट्रेन्थ खस्केको छ। त्यहाँ मनिष झाजी जसरी अहिले कर्नरमा पारिनु भएको छ, अमरेश कुमार सिंहले जसरी बोल्नु भएको छ, म अस्ति जनकपुर पनि गएको थिएँ एउटा मुद्दाको सिलसिलामा।
भनेपछि त्यो राष्ट्रिय स्वतन्त्र पार्टी अब संहिताको पक्षमा रहँदैन भन्ने जस्तो देखेपछि मधेसबाट निर्वाचित रासोपाका सांसदहरूको असन्तुष्टि आउन थालेको हो।
हो, मधेसले त्यो भन्नु, मधेसले त्यो बुझ्न थाल्यो अहिले, मधेसले त्यो कुरा बुझ्न थाल्यो है अब चाहिँ।
तर त्यो उहाँले मुखर रूपमा भन्नुभएको त छैन।
त्यसैले म के भन्दैछु भने संविधान संशोधन गर्ने यो हामी सबैको चाहनामा यो असीम शाह कार्यदलले फुल स्टप लगाइदियो। यो दुर्भाग्य हो मुलुकका लागि, यो बाधक बनिदियो, यसले पोजिसन बनाइदियो।
यो के नबुझेर यस्तो भयो कि जानी जानी यस्तो हो तपाईँको बुझाइमा?
मेरो बुझाइमा उहाँहरूको, मैले अघिदेखि भन्दैछु, यो सैद्धान्तिक अवधारणा नै यो व्यवस्थालाई, संविधानलाई हेर्ने अवधारणा नै उहाँहरूको फरक भएको कारणले उहाँहरू जानुबुझिकन त्यो बाटोमा लैजान खोज्नु भएको र उहाँहरूको बुझाइ के हुनसक्छ भने त्यसमा धेर थोर सत्यता पनि होला। हामी यत्रो शक्ति निर्वाचित भएर आएका छौँ, अब तुरुन्तै कङ्ग्रेस एमाले माओवादीले उनीहरूको पोजिसन रिगेन गर्ने अवस्था छैन, अर्को कुनै फोर्स आएर टेकओभर गर्ने अवस्था पनि छैन। त्यसैले यो उपयुक्त मौका हो, उपयुक्त वातावरण बनाएर लैजानुपर्छ भन्ने उहाँहरूको सुझबुझपूर्ण कार्य हो जस्तो मलाई लाग्छ। त्यहाँ जान सकिन्छ भनेरै उहाँहरूले यो थालनी गर्नुभएको होला, तर सक्नुहुन्न।
किन? अब अरू अहिले तपाईँले आफै भन्नुभयो यी अरू दलहरूले पावर रिगेन गर्ने अवस्था छैन, अरू अरू सोसियल पोलिटिकल फोर्सले उहाँलाई रोक्न सक्ने अवस्था पनि छैन, कन्स्टिट्युसनली उहाँहरू माथि हुनुभएको ठाउँसम्म त उहाँहरूले गर्न सक्नुहुन्छ नि त।
हो होइन, अब क्रमशः जनस्तरमा जुन प्रश्नहरू उठ्न थालेका छन् नि, डेमोक्रेसीमा आधुनिक प्रजातन्त्र कसरी बाँच्छ भन्दा एजाज अहमदको एउटा मिठो भनाइ छ कि 5 वर्षको निर्वाचनले लोकतन्त्र बाँच्दैन, जनतामा प्रश्न गर्ने क्षमता जति बढ्यो लोकतन्त्र त्यति बाँच्छ। प्रश्न उठ्न थाल्यो नि, अब त्यसले बचाउँछ कि
तर यो सारा प्रश्न गर्नेहरू, सरकारको विरोध गर्नेहरू, सरकारका हर कदमको the day फर्स्टदेखि नै विरोध गर्नेहरू चाहिँ सरकार जुन स्पिडमा हिँड्न चाहन्छ त्यो हुन नदिनका लागि पाइलै पछि खुट्टामा अङ्कुश लगाउनेहरू होइनन्।
होइन? दलीय व्यवस्थामा प्रतिस्पर्धा हुन्छ, त्यो मात्रा पनि होला, त्यसलाई नकार्न सकिँदैन। हिजो कङ्ग्रेस एमाले पावरमा जाँदा पनि माओवादी जाँदा पनि होइन त्यो गरेको हुन्, आज पनि गरे, त्यसलाई अन्यथा भन्नु पनि हुँदैन। संविधान बमोजिम सरकारले काम गरिरहेको छ भने त्यो विरोधले आकार पनि ग्रहण गर्दैन क्या। विधि प्रक्रिया पुरा गरेर सरकारले काम गरिरहेको छ भने त्यो विरोधले आकार ग्रहण गर्दैन। म त दिनौँ मुद्दामा बहस गरिरहेको छु मान्छे होइन, अब सार्वजनिक भएका तथ्यहरू। सरकारको पहिलो निर्णय के थियो? चैत्र 12 गते सरकार बन्यो, चैत्र 12 गते राति 9 बजे क्याबिनेटको बैठक बस्यो। त्यो बैठकको 1 नम्बर निर्णय, मैले त अदालतमा पेश भएको डकुमेन्ट हेरेको है, मन्त्री परिषदको निर्णय। 1 नम्बर निर्णय केपी ओली र रमेश लेखकलाई गिरफ्तार गर्ने, 2 नम्बर निर्णय मात्रै मतदातालाई धन्यवाद दिनेछ। तपाईँ तीबाट अनुमान गर्नुहोस्,
भनेपछि यो सरकार बदलाको भावनाबाट ग्रस्त छ।
त्यसले त्यही देखाएन त। सरकार गठन भएको पहिलो दिन गिरफ्तार गर्ने पहिलो निर्णय, मतदातालाई धन्यवाद दोस्रो मात्रै,
त्यसो हो भने केपी ओली, रमेश लेखकलाई गिरफ्तार गर्ने, सुकुम्बासी बस्तीमा डोजर चलाउने, यी सबै ती विरुद्धका त्यो बदलाको भावनाबाट प्रेरित निर्णयहरू हुन् त।
त्यस्तो देखिन्छ बिल्कुल। भर्खर अब अस्ति आफैले बहस गरेको मुद्दाको उदाहरण दिनु त्यति राम्रो हुँदैन होइन, तैपनि प्रसङ्ग आइहाल्यो, सार्वजनिक चासोको विषय हो। विष्णु पौडेलजीलाई सुर्खेतबाट गिरफ्तार गरेर लिएर आइयो, जरुरी पक्राउ पुर्जी, अदालतले आदेश के गरेर देखिहाल्नुभयो। प्रधानमन्त्रीको अभिव्यक्तिमा विरोध गर्नुभयो, 5 तर्फमा रोशन पोखरेल पक्राउ पर्नुभयो, देखिहाल्नुभयो तपाईँले होइन। सुकुम्बासी बस्तीमा डुबान भयो भनेर हेर्न गएको कानुनको विद्यार्थी माजिद अन्सारी म पनि भेट्न गएँ हस्पिटलमा होइन, उहाँको रगत पक्ष अनुहार हामीले भिडियोमा देख्यौँ। यही हो त डेमोक्रेसी, यसरी नै चल्छ त सरकार, संसद यसरी नै चल्छ। यही उद्देश्यका लागि परिवर्तनको चाहना भनेर घन्टीमा भोट दिएका हुन् त जनताले। त्यसैले प्रश्न उठ्न थालेका छन्, रोकिन्छ कसरी यो प्रक्रिया भन्नुभयो नि तपाईँले, यी प्रश्नहरूले रोक्छ अब संविधानभन्दा बाहिर जानको लागि।
त्यसमा यो सरकारले चाहेर पनि राम्रो काम गर्न नै सक्दैन। जस्तो किन भन्नुहुन्छ भने संविधानमा काफी प्रश्नहरू उठेका छन् भनेर समाजबाट भनिआएकै छ नि त। हो, अब सरकारले प्रदेश सभाकै बारेमा त्यति धेरै पोजिटिभ कुराहरू खोइ सरकारले योभन्दा अगाडिका दलहरूले पेश गर्न सकेनन्। अहिलेसम्म पनि प्रदेशमा देखिएको राजनीतिक अस्थिरता, सरकारको अस्थिरतालाई मात्रै उदाहरण मान्ने हो भने पनि त्यो संरचना जनताको आकाङ्क्षा अनुरूप अनुसार सञ्चालित छैन भन्ने त देखियो त।
हो, त्यसको तरिका थियो। त्यसको तरिका के थियो भने संविधान संशोधनमा हामी छलफल गरि नै रहेछौँ। त्यो अहिले 20% सांसदहरूलाई मन्त्री बनाउन सक्ने व्यवस्था छ, त्यसलाई 10%मा झार्न सकिन्थ्यो, मन्त्रालयको सङ्ख्या घटाउन सकिन्थ्यो, खर्चिलो निर्वाचन प्रणालीलाई रोक्ने उपाय थिए, समानुपातिक निर्वाचन प्रणालीमा जसरी आफन्त भाइ भतिजाहरू लगियो भनिएको थियो त्यसलाई नियन्त्रण गर्ने संवैधानिक प्रबन्ध गर्न सकिन्थ्यो। त्यो उद्देश्यका लागि संविधान संशोधन गर्ने एउटा अहिले पनि आवश्यक छ क्या, अहिले पनि आवश्यक छ संविधान संशोधन। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझै सबल र सुदृढ बनाउने उद्देश्यले संविधान संशोधन आज पनि आवश्यक छ। म न्यायपालिकाको मान्छे हुँ, न्यायपालिकामा जे जस्ता गतिविधि भइरहेका छन् ती बिल्कुल ती जनताको प्रश्न र यो आलोचनाभन्दा बाहिर भएको छैन, हामी आफै सन्तुष्ट छैनौँ। न्यायपालिकाको पनि अधिकार क्षेत्रको बारेमा, न्यायाधीशको नियुक्तिको बारेमा, संसदीय सुनवाईको बारेमा तमाम तपाईँको संशोधन गर्ने विषयहरू छन्। कन्स्ट्रक्टिभली, रचनात्मक ढङ्गले मैले अघि भने नि, यो 10-11 वर्षको अभ्यासको क्रममा यहाँ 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 यस्ता यस्ता समस्या आइपरे, ल अब बसेर संविधान संशोधन गरौँ भन्दा काङ्ग्रेस, एमाले वा नेकपा नमान्ने भन्ने प्रश्नै छैन, मान्छन्,
भनेपछि अब यसो हुने देखियो तपाईँको कुराको अहिलेसम्मको हाम्रो कुरा गराएको सारबाट के देखियो भने सरकारले बनाएको कार्यदल जसमा काङ्ग्रेस र एमाले त गएनन् पनि, अरू पनि मुख्य दलहरूले त्यसरी ओन गरेनन्।
गरेन।
अब त्यो राजनीतिक पूर्वाग्रह जस्तो पनि देखियो देखिन चाहिँ उहाँहरूको आफ्नो
अब त्यो पूर्वाग्रह भन्ने वा उहाँहरूको औपचारिक भनाइ के छ भने संविधानलाई पुनर्लेखन गर्न खोज्यो, त्यसरी हामी बाहिर हौँ भन्नुभएको छ।
जाँदैनौँ। हुन त कतिपय जेनजी समूहका मान्छेहरूले पनि त्यो प्रक्रियासँग सहमति जनाएनन्।
जनाएन,
अब संविधान संशोधनको त्यो प्रक्रिया अघि तपाईँले भन्नुभयो जस्तै त्यो त्यहीँ सीमित भयो, अलपत्र पर्यो।
अलपत्र पऱ्यो त्यो
त्यसपछि संसदबाट अर्को प्रक्रिया सुरु हुने बाटो त खुलै छ।
हो। अब गर्नुपर्छ त्यो। साँच्चै रासोपा अहिलेको सरकार संविधान संशोधन गर्न चाहन्छ भने संविधान संशोधनको विषय एउटा दलको विषय होइन, चाहे त्यसले 2/3 नै किन ल्याएको नहोस्, यो राष्ट्रिय सहमतिको विषय बन्नुपर्छ। राष्ट्रिय सहमतिभित्र 100% नभए पनि संसदमा उपस्थित भएका मेजर पार्टीहरूको त्यसमा अनरसिप हुने गरिकन एउटा कार्यदल बनाउने, संसदबाट कार्यदल बनाउने, अनि त्यसले समस्या के के छन् भनेर पत्ता लगाउने, अनि अलि लामै समय दिने, आउने पार्लियामेन्ट्री निर्वाचनभन्दा अगाडि गरे भइगयो नि, होइन, त्योभन्दा अगाडि अनि परिपक्व बनाएर संविधानमा संशोधन अति आवश्यक छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने उद्देश्यले
होइन, त्यसले एउटा पत्ता लगाउने अनि त्यसका आधारमा संविधान संशोधनको विधेयक तयार पार्ने लेभलसम्म पुग्ने, होइन त?
हो संविधान संशोधन गर्नु पुग्ने। बिल्कुल।
तर त्यसो गर्दा त आउँदो स्थानीय तहको निर्वाचन, प्रदेश सभाको निर्वाचन, यसलाई त त्यसले कुनै परिणाम दिन सक्ने भएन नि।
यति हतारमा त मलाई संविधान संशोधन गर्न सकिन्छ जस्तो लाग्दैन। तपाईँको स्थानीय तहको निर्वाचनमा धेरै कुरा छैन, उहाँहरूले गैरदलीय बनाउने भन्नुभएको छ। त्यो गैरदलीय बनाउने कुरासँग व्यक्तिगत रूपमा म सहमत छैन, तर सहमति भयो, त्यसमा राष्ट्रिय सहमति भयो भने यो संशोधनै गर्न नपाइने चाहिँ होइन।
तर त्यो संविधानको विषय पनि होइन होला, त्यो त निर्वाचन ऐनको विषय होला,
त्यो चाहिँ म त्यही जोड्दै थिएँ, निर्वाचन ऐनमा गएर पनि त्यसलाई संशोधन गर्न सकिन्छ, तर यो प्रदेश सभाको पुनर्संरचनाको विषय चाहिँ संविधानै संशोधन गर्नुपर्छ, त्यो अब सम्भव छैन।
गर्न सकिन्छ संविधानको विषय। भनेपछि अब हामीले हेर्दाखेरि यही अपेक्षा गर्न सक्छौँ त सरकारको असीम शाह कार्यदलको काम त्यहीँ सिद्धियो, अब अर्को प्रक्रिया सुरु हुन्छ भनेर अपेक्षा गर्न सक्छौँ कि सरकारले आफूलाई विफल बनाएको जस्तो महसुस गरेर अझै त्योभन्दा कडा रुझान लिन सक्छ?
मलाई त्यस्तो लाग्दैन।
त्यसो भयो भने के हुन्छ?
सरकारले संविधान संशोधन गर्न पोजिटिभली चाहेको हो भनेदेखि अब एउटा पार्लियामेन्टबाट कमिटी बनाउनुपर्छ। यो त यसको राजनीतिक र कानुनी वैधता थिएन, यो यहीँ सिद्धिहाल्यो। त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीको रेफरेन्स मेटेरियलको रूपमा उसले ग्रहण गर्न सक्छ, त्यो पार्टीले ग्रहण गर्न सक्छ, बाँकीको यो विषय बन्दैन। तर संविधान संशोधन जरुरी छ, अब त्यतातर्फ जानुपर्छ। जी, यो अवसरको लागि धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
ल।